दर्शक, म कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 3 ताम्चामा आइपुगेको छु। स्वास्थ्य कार्यालय बनेको छ तर स्वास्थ्यकर्मी र डाक्टर छैनन् है। यहाँनिर स्वास्थ्य कार्यालय हेर्नुहोस्, यो वडा कार्यालय वडाको बजेटबाट बनायो अरे। अब यहाँ हेरौँ भित्र के छ। यहाँ सर हुनुहुन्छ कि उहाँसँग पनि कुरा गर्छु, भित्र के छ देखाउनु त सर हामीलाई आज। ल हेर्नुहोस्, यो झाड उम्रेको छ किनभने यहाँ डाक्टर छैनन्, स्वास्थ्यकर्मी छैनन्। अब यहाँ के हुन्छ त है, हामी जाँदैछौँ भित्र के छ। स्वास्थ्य कार्यालय बन्यो तर डाक्टर छैन। अगाडि आउनु त थोरै। यहाँ यसरी चाहिँ यो घाँस चाहिँ यहाँ झाड उम्रिएको छ। अब यसलाई सफा गर्नु पर्यो, सफा गरेर जाने हो। ल हेर्नुहोस्, आउनुहोस् है। ल यो के खालको झाड। ल यो हामी पुग्यौँ स्वास्थ्य चौकी। यो चाहिँ स्वास्थ्य चौकी भएको ठाउँ तर डाक्टर नभएको ठाउँ। यो ठुलो रूप छ यहाँभित्र छ उहाँले। ल हेर्नुहोस्, यहाँ चाहिँ यो केही छैन। अब यो यति यो बनेको, भित्र संरचना केही पनि छैन। स्वास्थ्य चौकी छ, डाक्टर छैन। यदि स्वास्थ्य चौकी भएको भए त अब यहाँ चाहिँ यो चलायमान हुन्छ। अर्को कोठा छैन, यहाँबाट अर्को कोठामा जाउँ हामी, आउनु त।
छ।
यो झाडी छ, एकदम झाडी छ यहाँ चाहिँ। अर्को कोठा यतापट्टि छ, अलिकति यता आइदिनुहोस् र दृश्यमा हेर्नुहोस्। यहाँनिर यस्तो चाहिँ झाडी उम्र्यो। यतापट्टि के हो, शौचालय हो यो।
यसको
यसको संरचना जीर्ण बन्दैछ त्यसो भए भन्नु न है। यताबाट ढोका रहेछ, यताबाट ढोका रहेछ। यहाँ हामी जान सक्दैनौँ किनभने एकदम झाडी छ है।
यता यता।
ल हेर्नुहोस्, यहाँ यो झाडी देखाइदिनुहोस् त। ल हेर्नुहोस्, यस्तो छ यो शौचालय। यो संरचना जीर्ण भयो, यहाँ ढोका हालेको छ। अलिकति अगाडि आइदिनुहोस् त। ल यतापट्टि जानुहोस् त। ल हेर्नुहोस्, संरचना यस्तो अवस्थामा छ, शौचालय छ। अब यो प्रयोगविहीन छ। यो मैले ताम्चाको स्वास्थ्य चौकी देखाएँ। अब हामी जय सर हुनुहुन्छ, अगाडि कुरा गर्छौँ उहाँसँग, थोरै यहाँको अवस्थाको बारेमा कुरा गर्छौँ। थोरै अगाडि जाउँ। ल हेर्नु, यो झाडी छ पुरै, किनभने प्रयोगमा नआएपछि पुरै झाडी झाडी भयो। अब झाडी नहोस् पनि किन, किनभने यो प्रयोगमै आएन।
यो हाम्रो ताम्चा, यो मोहन्याल गाउँपालिका वडा नम्बर 3 ताम्चा, उहाँ हाम्रो गाउँपालिका अध्यक्षज्यू हिमशिखरज्यू को कानमा पुगोस् यो कुरा। हजुरले ताम्चाको नवदुर्गा विद्यालयमा बोल्नुभएको सद्भ म घुम्टी शिविर पठाउँछु भनेर तपाईँले बाछा गरेरै जानुभएको हो। अहिले एक साल हुन लाग्यो, अहिलेसम्म घुम्टी शिविर पठाइएको छैन।
के भन्नुभयो त्यतिखेर ठ्याक्कै भन्नुहोस् त।
ठ्याक्कै त्यतिखेर के भन्ने, हामीले यो स्वास्थ्य क्लिनिकमा डाक्टर चाहियो, हाम्रो यस्तो यस्तो बर्खा कुरो हामी जान सक्दैनौँ अस्पताल, हामी गाउँलेहरूले भन्दाखेरि उहाँले के भन्नुभयो भने स्वास्थ्य कर्मी अहिले छैनन् हामीसित, अघिल्लो सालमा पठाउँला, जनशक्ति छैन।
जनशक्ति छैन,
अब योचोटि हामी महिनाको 3 चोटि घुम्टी शिविर पठाउँछौँ उहाँले भन्नुभएको। अहिले एक साल भइगयो, अहिलेसम्म हामीलाई एक सिटामिल र केही पनि नपाएको खण्डमा अहिले
गाउँपालिका वडा नम्बर 3 ताम्चामा स्वास्थ्य चौकी बनेको छ तर स्वास्थ्यकर्मी र डाक्टर छैन। मैले केही छिन अगाडि मोहन्याल गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्याय हिमशिखरसँग कुरा गरेँ। यहाँ स्वास्थ्य चौकी र डाक्टर किन नपठाएको अध्यक्षज्यू भन्दाखेरि उहाँले भन्नुभयो जनशक्ति अभाव छ। वडा नम्बर 3 मा मात्रै 3टा स्वास्थ्य चौकी छ, त्यहाँ स्वास्थ्यकर्मी अभाव छ हजुर, जनशक्ति भन्नुभयो। अब पालिकासँग जनशक्ति अभाव हो भने प्रदेशले के हेरेर बस्या भनेको यहाँबाट प्रदेशबाट यहाँबाट विजयी भएर गएका माननीयले पहल गर्नुपर्ने। रामेश्वर चौधरी, टीका थापा अझ भने मुख्यमन्त्री पनि यो क्षेत्र नै पल्लो क्षेत्र भए पनि मुख्यमन्त्री हुनुहुन्छ, क्षेत्र नम्बर 2 नै भयो। अनि सङ्घीय सांसद यिनीहरूले खास ख्याल गर्नुपर्ने हो। अब त्यहाँ नभएर लास्टमा जोडिन्छ यहाँ स्थानीय सरकार। स्थानीय सरकारले एउटा स्वास्थ्यकर्मी पनि पठाउन सक्दैन। नागरिकहरू बिरामी भयो भने कहाँ जानुपर्छ भने चाहिँ नाम तरेर डुङ्गा तरेर पारी जानुपर्छ कि सोल्टा जानुपर्छ बोकेर थाहा छैन। सर यहाँलाई स्वागत छ।
कि सुर्खेत कि सोल्टा। नमस्ते, मेरो नाम विष्णु प्रसाद जोशी।
हजुरको नाम भन्नुहोस् त। कति वर्ष भयो तपाईँ यहाँ बसेको?
म बसेको अहिले 35 वर्षको हो यहाँ।
35 वर्ष भइसक्यो।
हजुर।
अब यो स्वास्थ्य चौकी बनेछ, डाक्टर स्वास्थ्य कर्मी त छैनन्, यो भवनले मात्रै के गरिरहेछ यहाँ?
अब अहिले यो स्वास्थ्य चौकी बनेको अहिले 3 साल भयो। यो 3 सालमा न स्थानीय सरकारले, न प्रदेश सरकारले, न गाउँपालिकाले, न वार्डले कसैले पनि वास्ता नराख्दाखेरिमा यो आएको जनताले पनि दुःख साह्रै पाएकै छ।
हजुर।
अब यसको लागि कोही अब हाम्रो माननीय अब गाउँपालिकाको अध्यक्षहरूले पहल गरिदिए भए हुन्थ्यो भने हामीले बार बार कुरो राखेको हो।
हो।
उहाँले पनि चालु केही उहाँ बुझ्नु भएन कि के गर्ने भन्ने विचार हो कि होइन। अब ती 3 चौकी स्वास्थ्य चौकी छ भन्ने अब एउटा अठबारेको कुरो हो, त्यो पनि 3 हुन्छ, 4 पनि हुन्छ, 5 पनि हुन सक्छन्, 10 पनि होला त्यो होइन।
10 पनि होला त वडामा, जनतालाई सेवा दिनुपर्छ जसरी पनि।
त्यो त किन अब त्यो इलाका हेऱ्यो भने त यो धेरै अब लम्बो पर्छ, सुरा जाने हो कि अब साँगामा ल्यायो भने सोल्टा जानु ठिक छ, जानुपर्छ सुर्खेततिर तर डुङ्गा लडेर भाइचारो डुङ्गा डल्क्यो भने के हुन्छ त, बिमारी पनि गयो, बिमारीको साथ पनि गयो।
हो।
यो अब साह्रै दुःख छ हामीलाई। यो दुःख अनि गाउँपालिकाले अब वडाबारी होस् या गाउँपालिकाको सदस्यले होस् या प्रदेशबाट होस् या स्थानीयबाट होस् कि पहल गरेर यही दियो भए हामीलाई पनि सहज हुन्थ्यो भन्ने हामीलाई हुन्छ।
यो भवन कहिले बनेको हो?
यो 3 साल ठ्याक्कै 3 साल भयो।
ठ्याक्कै 3 साल भयो भनेको अघिल्लो स्थानीय सरकारकै पालामा बनायो र
यही सरकारको पालामा बनेको भोलिपल्ट यो सरकार आएको हो, एक महिनापछि आएको।
बनेको भोलिपल्ट। ठिक छ, अब अघिल्लो सरकारको पालामा आयो, सरकारले कमसेकम स्वास्थ्यकर्मी पठाएर त यहाँ उपचार त सम्भव गरिदिनु पर्थ्यो नि। केही नभए नि सामान्य टाउको दुख्ने, ज्वरो आउनु लगायत सामान्य उपचार सहित एउटा त्यहाँ सेवा दिनुपर्ने नि।
अघिल्लो सरकारले के गर्यो भने तपाईँको यो स्वास्थ्य चौकी बनाउनुहोस्, हामी स्वास्थ्यले एउटा कर्मचारी पठाउँछौँ, तपाईँलाई सुविधा दिन्छौँ भनेर दिएको हो। अहिले बिचको सरकारले पनि अब के गर्यो भने या गाउँपालिकाले गरेको काम हो या स्थानीयबाट थोपिएको हो। हामीले बार बार कुरो राख्दाखेरि भयो भने कुनै वास्ता गरी हुँदैन।
के भन्छन् जनप्रतिनिधि, के भन्छ? जस्तो तपाईँले गाउँपालिका उपाध्यक्षसँग, अध्यक्षसँग, यहाँको वडा अध्यक्षसँग कुरा भएको छ कि नै यो विषयमा, डाक्टर पठाइदिनुहोस् भनेर, स्वास्थ्यकर्मी पठाइदिनुहोस् भनेर?
हामीलाई यो वार्डको अब यो 3 नम्बर वार्डले पनि अध्यक्ष यहाँ आएको देखेको छैन, अनि अब गाउँपालिकाको अध्यक्ष पनि यहाँ आएको देखेको छैन। एकपालि आउनु आएको हो, त्यो पनि 2 घन्टा बसेर जानुभयो, उनीहरू उहाँ आएकै पनि छैनन्। जनप्रतिनिधिले पनि कुरा नगर्नु कसरी गर्ने, कहाँबाट गर्ने त, आएका छैनन् नि त।
जनप्रतिनिधि जितेपछि आएका छैनन्। अध्यक्ष हिमशिखरले म 3 चोटि पुगेँ भन्नुभयो, यहाँ
नै मेरो सामने भन्नुभयो तर भनेको छैन, मैले देखेको एकचोटि मात्रै छैन।
एकचोटि मात्र देख्नुभयो।
हजुर, नै नै आउनु भएको छैन।
तपाईँ नभए आउनुभयो कि हो?
हो, उहाँ आए पनि मुखले भन्छु, मैले भन्छु, सबैले भन्छु।
अनि
उहाँको उपाध्यक्षले एकचोटि आउनु भएको आएको छैन नि, कौन आउनु भएको छैन, उहाँ आउनु गए साल आउनुभएको, उहाँ आएको छैन।
उपाध्यक्ष आउनु भएको छ कि नै? कहिले आउनु भएको थियो? कहिले आउनुभयो उहाँ? के भन्नुहुन्थ्यो यहाँ आएर, के के गर्ने क्या
नै हामी छिटो पठाइदिन्छौँ, एक महिना भन्नुभयो, तर महिना त साल भइगयो, महिना छोडिदिउँ अन्त दिन पनि छोडिदिउँ, तर सालै गइहाल्यो।
भनेको वचन केही पनि पुरा भएको छैन। त्यसो भए जस्तो चुनावमा उनीहरू भोट माग्न आउँदाखेरि जो अहिले जित्यो नि त, हिमशिखर र कमल साहु दुईजना गठबन्धनबाट चुनाव लड्नु भएको थियो।
नै नै केही पनि भएको छैन। दुईजना। हजुर हजुर।
उहाँहरूले एउटा चुनावी बाचा के थियो, साझा चुनावी बाचा थियो कि हामी यो ठाउँमा यो गर्छौँ भनेर साझा चुनावी बाचा थियो उहाँहरूको, होइन? त्यो साझा चुनावी बाचामध्ये कति बाचा पुरा गर्नुभयो 3 वर्षमा भन्नुहोस् त, ठ्याक्कै 1 2 3
उहाँको एक बात पनि पूर्ति भएको छैन।
के के भन्नुभएको थियो बाचा भन्नुहोस् त।
भयो भने त्यो स्वास्थ्य चौकीलाई म पहल गर्छु र डाक्टर पठाइदिन्छु, तपाईँलाई पनि पखालाको सिटामोल लागि हामी दबाईको टन्डा गर्दैनौँ, तपाईँले पनि बोल्न केही पर्दैन, हामी तुरन्त महिना महिनामा चेक गर्न आउँछौँ। खोइ त चेक गर्नु मात्रै दबाई मिलेको छैन।
भोट माग्न त आउनु भएको थियो,
भोट माग्न आउनुभएको थियो, हामी यसो गर्छौँ उसो गर्छौँ भन्नुभयो, तर गाउँलाई चुट्टी बनाउनु जानुभयो, जानुभयो।
भोट माग्न अरूको आउनुभयो, प्रदेशका मान्छे कोही आएको थिए, सङ्घीय माननीय लगायतकाहरू?
प्रदेशमा आएको थिएँ, प्रदेशमा आएको थिएँ। अब यो हाम्रो अहिले स्वास्थ्य, यो स्वास्थ्य चौकी हो पनि त अवस्था हो।
हामी त्यो कुरा गर्छौँ, पुलको स्पोर्टमा गएर कुरा गर्छौँ हामी यही कुरा गर्दैछौँ अहिले, किनभने चुनावी बाचाको कुरा छ हामीसँग।
अहिले पुलको हजुर
चुनावी बाचाहरू कुनै पनि पुरा भएको छैन त्यसो भए, किनभने आज भिडियोबाट भन्दाखेरि कुनै भएको छैन।
छैन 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 छैन। नै उहाँको दिएको जम्मा नि पुगेको छैन। अब फोनबाट कुरा पनि अलग कुरा होला त्यो हामी त होइन, तर उहाँले यहाँ आएर तपाईँलाई म यसो गर्छु यसो गर्छु भनेर जम्मा त भेला बसालेर कुनै काम गरेको छैन, देखेको छैन।
त्यसो भए तपाईँहरूले कहिले एमालेलाई, कहिले काङ्ग्रेसलाई, कहिले माओवादीलाई, कहिले राप्रपालाई पटक पटक भोट दिनुभयो, तर तपाईँहरूलाई केही गरेनन् नि, कसरी भोट के को लागि दिइराख्नु भएको त्यसो भए?
अब नदिने,
सबै गाउँ एक हुनु पऱ्यो नि, भोट नदिने, अब नो भोट भन्नु पऱ्यो नि।
अब नदिने, अब बस्दैन नदिने भोट।
अब हो,
जुन पहिला काम गर्छ नि नदिने हो, म यो काम गर्छु भने बाजी लिन्छ, ज्ञान लिन्छ नि, त्यसलाई लिखित दिनु भने दिने हो भोट, न त कोही पनि दिने भोट।
लिखित ग्यारेन्टी चाहियो। अब अहिले बोलेको भिडियोमा भएन, त्यतिखेर गर्नु पऱ्यो कि, त्यतिखेर चुनावमा गर्नु पऱ्यो, अहिले बोलेर भएन।
हजुर हजुर हजुर, भयो, बोलेर भएन, म गर्छु, पक्का गर्छु।
त्यतिखेर गर्नुहुन्छ तपाईँहरू?
अब
यहाँको सबै जनताले गर्नु पऱ्यो कुरा।
यिनको भनेको बाचा हाम्रो बाचा पुग्दैन नि, यिनको बाचा नपुर्याउने अब
आजसम्म बाचा कुनै पुरा भएन भन्नुभयो, किनभने यो भवन बनाएको छ, डाक्टर एउटा जाबो स्वास्थ्यकर्मी अयब भनौँ, सामान्य एउटा चिकित्सक पठाउन सक्दैनन्।
हामी नपुर्याउने। अब हामीलाई हप्ता महिनामा महिनामा एकचोटि आएर यहाँ आएर पनि दबाई बाँड्दै हुन्थ्यो नि त, स्वास्थ्य चौकीमा नआए बसेर पनि यो महिना महिना आएर दियो हुन्थ्यो।
अध्यक्षले भन्नुभयो मैले घुम्ती सेवा हामीले दिइरहेको छौँ, पुगिरहेको छ औषधि भन्नुभयो त,
कसरी पुग्नु भयो? कसले दिएको छैन गुन्डे सेवा यहाँ हाम्रो यहाँ छैन गुन्डे सेवा।
पुगेको छैन। झुट बोल्नुभयो त्यसो भए अध्यक्षले,
झुट बोलेको छु, वाइद कुरा हो।
किनभने उहाँले त्यही भन्नुभयो, हामीले घुम्ती सेवा चलाएको छौँ हजुर, चाहिने औषधिहरू पठाएको छौँ भन्नुभयो।
होइन होइन होइन, उहाँको भनेको बाचा पुरेकै छैन। उहाँको बाचा पुर्याउन लागि उनी यहाँ आउनु पऱ्यो नि त। यहाँ अभिभावकलाई भेला गरेर उनलाई बसालेर ल भाइ दिदीहरू भाइहरू बहिनीहरू आमा बुवाहरू यो सुविधा ल्याएर आएका छौँ हामीले भनेर हामीले सुनाएको भए त हामी भन्थ्यौँ अँ आएको। अब यहाँ बाचा पुगेको छैन, मान्छे आएको छैन, अनि त्यो हामीलाई हामी कसरी भने हामीले हामी झुट बोलिदिउँ भने हामी झुट बोलिदिउँ
त्यसो भए भाषण र चुनावी बाचाहरू कुनै पनि पुरा भएनन्, भाषण मात्रै भए
पऱ्यो। भाषा भयो, न्युले खेलाएको खेल हुन्छ नि, जब अवसर मात्र भयो लिनदेन केही भएन।
बस।